तर मलाई साइलाको नि माया लाग्छ भाइ। नै यस्तै माया लाग्दो छ क्या यो गाइस, जे जस्तो गाली बोले पनि होइन गाइस, मायालु छ यो मान्छेको। यो मलाई त्यो गोविन्देहरू मनै पर्दैन यो, तर यो चाहिँ मलाई माया लाग्छ यसको चाहिँ, साँच्चै भन्नु पर्यो।
मलाई किन माया गर्छ भन्दा मेरो पनि कला होला नि त, एक दुईजना यसलाई माया गर्ने। यो मेरो हृदय कस्तो छ भने यसलाई थाहा छैन मैले।
यसको हेरी यसको मन चाहिँ गाइस सफा छ क्या, जे जस्तो भए पनि एकछिन गाली गर्छ, एकछिन फेरि एकछिनमा ए हो यस्तो उस्तो हो भन्यो भने नि मान्छ, फुर्काको होइन है फेरि, जे छ त्यही बोलेको। त्यही भएर त नि बिनीहरूको अगाडि।
म गर्ने त दिनभरि बसी जाएर भन्दा पनि जाँदैन, साइलासँग गेम खेल्छ। गएँ साइला कलेज भनेर हिँड्ने अघि कलेज हिँड्ने म गर्ने माया लाग्छ साइलालाई, पनिसमेन्ट दिनु पनि भन्छ म गर्ने। सोधु यी केटा, त्यसलाई त झन् केही गरेको छैन। त्यसलाई पनि भाइरल बनाएको मैले, भाइरल बनाएँ, ठुलो आइडी थियो। अब त्यसको पनि ठुलो आइडीमा यति जान्थ्यो कि भ्यू भिडियोहरू प्रायः कलेज जाँदा पनि, कलेज त जान्छ भने चाहन्छ भने 2 वर्ष अगाडिदेखि त्यसले, अनि कलेज जाँदा पनि त्यसले प्राइभेटमा आइडी राखेर पनि त्यसको मिलियन थियो भ्यू।
दिपेन तामाङ,
खाइ मैले खाइदिएँ अरे। त्यसो भए त्यसले तैँले डगी हुनु लाउँदा खाइस् भन्छ। अनि तेन्जिनाको 5 मिलियनको च्याप्स मैले हो त्यो त मैले राजेन्द्रमा ठोक्नै पर्छ, ठोक्नै पर्छ भने खोल आइडी, मेरो आइडीमा त्यो खोलेमा को मैले ठोकिदिएको भनेको छैन आइडीको।
दिपेन गुरुङ तिमी पनि माल र आलुको माल साले कुकुर के को माल मासाला तेरो दिदी बहिनी होला माल मैया नगर साला
राजेले भ्याइदिन्छ हेर साइला, मेरो त केही पनि छैन, देखिँदैन।
तेरो दिदी बहिनी चाहिँ दिदी बहिनी चेली बेटी अनि हामी चाहिँ माल साला कुकुर खाते।
यिनीहरूको पेडिग्रीहरू त्यो बिनीको आइडी यो 57,000को अस्ति खाइदिन्थ्यो खानु पऱ्यो।
योसँग गेम खेल्ने बित्तिकै माल साल भन्न तँलाई लाज लाग्दैन अलिकति पनि?
बिनीको यो 54 चाहिँ नेपालको अस्ति भ्याइदिन्थ्यो, त्योसँग त म छाडा बोल्दिनँ र अस्ति भ्याइदिन्थ्यो।
Thank you Mabraj Gurung.
चुप्पा सुप्पा भन्दा भन्दा गइसकेको थियो त्यो आइडी।
मब्राज एक मिनट
सानीको
गाइस वान रोज हान्दिनँ गाइस प्लिज, एउटा मेम्बरसिप भए पनि हानिदिनु
नाम मैले गएर सानी भन्छ, साइलोले भन्छ मिलियन थियो।
गाइस, एउटा मेम्बरसिप नै भए पनि हानिदिनु कि एउटा उयो भए पनि माल नयाँ साला खा।
अब सानी बोलेको छैन केटा। नेवार नि ठिक छ कि यो ठिक छ, यिनीहरूले लेख्छ। अब यिनीहरूले लेख्छ, यो भ्युवरले लेख्छ, मैले लेख्दैन, मेरो सब बिजी छ, वकिलहरू बसेको छ यहाँ।
कुन चुपा हानिदिनु एउटा चुपा।
को ठिक छ नेवार? यो सेलेक्टेड र यो युवर्स भनेर आइसके। ओके छ, ओके छ अरे तिमी नै अरे यो ठिक छ हौ, नेवार नि भनेर आयो यो हेरे जेनले। ओए च्वाक छ अरे, यो च्वाक छ अरे। हेर्नुहोस् है केटाहरूको चस्मा लगाएर आएको छ केटाहरू, ठगेको। यसको नाम नपढाउनु डेन्जर छ। ए
को चाहिँ नेवार नि हौ फेरि?
श्रेष्ठ भनाइ, श्रेष्ठ काठमाडौँ नयाँ बानी छ कि बोल्दैन, बोल्नु त, तर उसले मन पराउँदो रहेछ, अरूलाई भन्दो रहेछ, साइलालाई चाहिँ मिलाइदिएन भन्दो रहेछ, म बोलेको छैन। लिम्बुनी पनि पटेकी छ एउटा फेरि।
को लिम्बुनी हौ फेरि?
युवर्स राम्रो छ भनेर आए मिस्टर जिजीले। यो त बिचरा राम्रो छ। मलाई अट्छ तेरो घरमा ठाउँ छ, अहिले त्यहाँ चिर्ने विचार गरेको छ साइलोले।
त्यहाँ घरमा
म त्यही घरबाट तिरेर बस्ने कि हामी अलग्गै बस्ने, यो कुरो गर्नुपर्छ फेरि।
मेरो ड्याडीले तँलाई तेरो टाउकोसँग फुटाइन्छ यहाँ त।
अलग्गै बस्नु हामीले, त्यो पनि ठिकै हो। तर यस्तो गर्नुपर्छ, ठुलो ल्याउने ड्याडी र मम्मीलाई हाम्रो घरमा खाना खानु बोलाउनुपर्छ, अनि खाना खान्छ घर जान्छ, घरमा आउँछ, नजिकै खोज्नुपर्छ कोठा। गुड आइडिया केटा बनाउनुपर्छ। तेरो फेरि अल्छी आई काटिस तेरीमा दिन्छु फेरि चप्पलले। खाना टाइम टाइममा ट्याक्क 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 हुनुपर्छ। माग्ने बस्छु म साइलो दिनभरि। साइलो त्यो बस्नु पाउँदैन, साइलो बस्छ, गिफ्टर सबै साइलोको पनि विथड्र हुन्छ, खानापिना सिस्टम ठिक हो, गुड हो। बाबुआमाले खाना खान्छ यताउति, पैसा दिएर गऱ्यो भने बाबुआमा ट्रिटमेन्ट।
साइलोहरू थाल्यो अब यो केटाहरूले। गुड आइडिया हो केटा। बिमार हुन्छ, यो बिमार हुन्छ, बाउ बिमार हुन्छ, आमा बिमार हुन्छ, दबाई पानी हान्नु पर्यो।
Welcome Raju Tamang.
त्यो बस्दैनस् है लाइफमा, भेट्छस् नि फेरि। तेरो वाट्सएपमा केटाहरूको नम्बर सब डिलिट हुन्छ, मेरो पनि डिलिट हुन्छ सब।
राजु सुब्बा।
ल खाऊ सिद्ध्यायो, मेरो लैजानु भयो केटाहरूले।
Thank you Raju. Membership लिनु न राजु।
बिनी धरीले आरिस गर्छ, गर्छै गर्छ नि। मैले ठुलो गुमाए भएको हुन्छ, गर्दैन केटा, यिनीहरूलाई थाहा छ। माया गरेको थिएँ, अब माया पचेन त के गर्नु, बुढो भए जात मिलेन, अहिले बुढो भयो भनेको छैन।
बुढोसँग बिहे गर्यो भने हेप नपाउँछ, सुख पाउँछ गाइस।
तेरो अन्डरपेन्ट र बुढा, तेरो अन्डरपेन्ट र बुढा धुइछौ, तेरो नाकले फुटाइदिन्छु मेरो काम।
त्यो छाड्न मलाई साह्रो कुकुर चुप।
अब त्यो पनि छाड, मेरो कच्छा अन्डरपेन्ट भन्नु मेरो ठेक्का हो।
तेरो अहिले फेरि म
मारिदिन्छ उठेर।
Thank you Raju. Raju game जिताइदिनु ल, चुप हालिदिनु न एउटा। Thank you very much.
हुँदैन भन्छ ल। त्यो अलिक खेलाडी छ, अलिक खेलाडी छ त्यो।
को म?
होइन हौ, बिनी चाहिँ बिनी ठिक छैन भन्दैछ केटाहरूले, अलिक खेलाडी छ। यसो केटाहरूसँग धेरै चम्किने बोल्ने गर्छ कि मलाई मन पर्दैन त्यस्तो।
Thank you Raju. Raju चुप हाल्नु
उसको उमेर अब ठिकै छ त, अब ठिकै छ। उसले सोचेको होला नि त आफ्नो आफ्नो लागि होइन, ठिकै छ, केही छैन गुनासो। आफ्नो भविष्य उसको आफ्नो विचार, आफ्नो हेबिट होला के होला।
चुप हाल्नु न। मेम्बरसिप पनि लिनु त राजु।
Good morning, good morning. नेप्रो आइसक्यो। ए नेप्रोले भन्छ बिनी ठिक छ कि यो ठिक छ कि? बिनीको त नामी नले बिनी सक्यो। यो कस्तो छ केटा? यसले पनि ट्याक्कै पारा ल्याउँछ नेप्रोले। यो युवर्स यो लभ ट्रेजेडी साइन्स आएछ। बुढी कोही युएस ठिक, युएस ठिक छ अरे अहिले पनि भनिहाल्यो। यो केटा लभ विचार सिधा छ। यसको पनि बुढी फेरि यसरी टिकटक लाइफमा बसेर ल्याङ उडाइदिन्छ नि केटाहरूले, उडाइदिन्छ नि, खतरा खतरा छ। यसको पनि राख्दैन, यो लाइफमा बस्दैन, बाटो छ, उडाइदिन्छ यसको बुढा। कसम भगवान् कसम उडाएन भने मलाई भने यी केटाहरूले उडाइदिन्छ यसको बुढी। यसको होइन, यो नेप्रोको बुढी उडाइदिन्छ, राम्री छ, केटाहरूले भ्याइदिन्छ, केटा हाँस्दैछ केटाहरू, उडाइदिन्छ, खतरा खतरा केटाहरू छ, कसम उडाइदिन्छ।
कसको मेरो?
लाइफमा ल्याएर चम्केर यताउति गऱ्यो भने उडाइदिन्छ। एउटाले त I love you darling भन्छ, अर्कोले के भन्छ, त्यो त डेन्जरस हो, त्यो त डेन्जरस हो, टिकटकको लाइफ त डेन्जरस हो। यसले बिनालाई चिन्दो रहेछ अगाडिदेखि, सबै कुरो थाहा रहेछ अरे। यो यसले केटी त अघि छानिरहेको हुन्छ यसले पनि, र यसले त्यस्तो नराम्रो गर्दैन, बोल्ने ओर्ने मात्रै हो, खराब बुढी छ यसको। अनि यसले चिन्दो रहेछ, साइला हुँदैन हो, यो हुँदैन भन्थ्यो यसले पहिलादेखि। म जबरजस्ती लागि परेँ साथी, यसले बिनालाई मभन्दा अगाडि चिन्दो रहेछ। त्यो केटी चाहिँ उयोतिर पनि पस्दो रहेछ क्या, यो टिकटकको लाइभ जस्तै अर्को एउटा छ के च्यानल, त्यहाँ सिप माग्छ त्यो केटीले, त्यहाँ सिप युनिभर्स जस्तो त्यहाँ पल्किएको रहेछ त्यो। मलाई पनि खोलिदिएको थियो, हामी दुईजना बस्थ्यौँ लाइफमा, यत्रो सानो ठाउँमा त्यो के बाट त्यो एउटा छ नि वेबसाइट, यो टिकटक जस्तै छ, पैसा खाँदैछ नि।
पोपो पोपो।
ओ सिप हान सिप हान भन्थ्यो केटाहरूलाई, चालु रहेछ क्या त्यो केटी। पो पो यसरी भयो भने सिप हानिदेऊ न हौ, सिप हानिदेऊ भने चिन्दो रहेछ केटाहरू। ए हरामी चालु थियो छ्याट। मैले 1,80,000को भिडियो गेम किनिदियो साथी हो, 40,000 पर्दो रहेछ त्यो पब्जीको गेम। च्याट कस्तो मूर्ख होला हौ, नेपाल गएर पनि पैसा मागेको मागेको गएर 50,000 पठाइदियो यहाँबाट नै आएर। भर्खर आएको त त्यो बुढीले ढाँटेर 50,000 हालिदिएँ। त्यो पैसा लिएर त केटा भेट्यो, केटा लिएर गएको रहेछ पोखरा। अनि कहाँ छ तिमी बिना फोन पनि गर्दैनौ भनेर।
केटाहरूको केटीहरू सुतिरहेको छ नगरे फोन भन्ने हो। आमासँग लागि उसको साथीको केटा छ भने यसको छ कि छैन थाहा हुँदैन। त्यहाँबाट भन्डा पऱ्यो भने त त्यसको भिडियो कुदाउनु थाल्यो टिकटकको लाइभतिर, आइडी बिलाङ्गे गयो। त्यसले हाल्यो हाल्थ्यो नि बोल, यति पैसा खायो, यति खायो, यति खायो भनेर टिकटक गरिहालिदिएको त आइडी गयो बिलाङ्गे।